सो आजको भिडियोमा मैले पहिला सुरु मगाएको थिएँ एउटा लक पिकिङको लागि टुलहरू मगाएको थिएँ। आज म त्यसको बारेमा हेर्नेवाला छु अनि सबै टुलहरूको युज गरेर लकलाई अनलक गरेर देखाउनेवाला छु। सो यो एउटा यो मैले मगाएको। सो आज यसभित्र के के छन् म त्यो देखाउँछु। यसभित्र टोटल यिनी यिनी सामानहरू हुन्छ। टोटल यसमा 5वटा चिजहरू छ, म यसको बारेमा भन्नेवाला छु। साथमा आएको एउटा लक, यो प्र्याक्टिसको लागि युज गरिन्छ। हुन त यो घरमा लगाएर हिँड्ने पनि भयो, तर हामीले प्र्याक्टिसको लागि किन युज गर्छौँ भन्दाखेरि यसमा सिसा छ, सिसा टाइपको छ, अनि पछि यहाँ भित्र के के भइरहेको छ देखिन्छ। यो प्र्याक्टिसको लागि युज गरिन्छ। अनि कोही यदि बिगिनर छ या कुनै एक्सपर्ट छ भने यिनी यस्ता टुलहरूको युज गरेर भित्र हेरेर यसरी अनलक गर्न सक्छ। यसलाई युज गर्न पनि सकिन्छ। यदि यसलाई ब्ल्याक कलरले लगाइदिएपछि यो देखिँदैन अनि युज गर्न सकिन्छ यसलाई। सो यससँग एउटा चाबीहरू पनि आएको थियो, दुईवटा चाबी छन्। चाबीको साइज पनि नर्मलै छ। म यसलाई अनलक गरेर देखाउँछु। काम गरेको छ एन्ड बलियो छ। सो म सुरु गर्छु रेन्जदेखि। सो यसलाई भनिन्छ टेन्सन रेन्ज भनेर भनिन्छ। यो मिडियम टाइपको साइजको छ। यसलाई हामीले जुन यो लकको छ नि, लकको माथितर्फ या तलतर्फ हामीले लगाउन सकिन्छ। यसले के गर्छ भन्दाखेरि जुन यिनी लक जस्तो छ यसलाई घुमाउने काम गर्छ। जस्तै म घुमाएर देखाइदिन्छु एउटा, हेर्नुहोस् थोरै घुमाएको छ। यसले घुमाएपछि के हुन्छ भन्दाखेरि एउटा टेन्सन क्रिएट गर्छ। अनि टेन्सन क्रिएट गरेपछि हामीहरूले यस्ता टुलहरूको युज गरेर यसका भित्रका पिनहरू हुन्छ नि, यसका पिनहरूलाई तलमाथि एडजस्ट गरेर एउटा सिम्पल एउटा यस्तो लाइन टाइपको बनाउनु पर्छ हामीहरूले। सबै एउटा ठाउँमा एडजस्ट गरेपछि यो खुल्छ यो। सो कसरी युज गर्ने टेन्सन रेन्जलाई? हामीले यसमा धेरै पावर लगाउनु पर्दैन। धेरै पावर लगाएपछि झन् टेन्सन क्रिएट हुन्छ धेरै, अनि पछि जाम जस्तो हुन्छ धेरै। त्यसरी धेरै पावर लगाएपछि काम गर्दैन। सो हामीले यहाँ माथितर्फ या तलतर्फ जाँदाखेरि भयो। म माथि लगाइदिएँ एन्ड लिटल पुस दिने मात्रै, घुम्न मात्रै पऱ्यो। धेरै धेरै पावर दियो अनि फेरि टेन्सन हुन्छ, जाम जस्तो हुन्छ के, जाम हुन्छ अनि झन् गाह्रो हुन्छ। त्यसरी त्यही भएर लिटल घुमाउने मात्रै, सानो पुस मात्रै गर्नुपर्छ यसलाई। लिटल पुस गरेपछि हुन्छ। सो म सुरु गर्छु यसदेखि, यो टुलदेखि। यसलाई भनिन्छ एल रेन्ज, रेन्ज ए नै सरी, यसलाई भनिन्छ एल रेक, यसलाई रेक भनिन्छ। जुन यस्तो काँडा टाइपको हुन्छ यसलाई रेक भनिन्छ। यो पनि एक प्रकारको रेक हो, यसलाई भनिन्छ एल रेक। धेरै जस्तो यो कमन हुन्छ र यसले धेरै इफेक्टिभ काम गर्नेवाला छ, किनकि हामीहरूले यसले ब्रुट फोर्स टाइपको गरेर हुन्छ यसले पिनहरूलाई, र यसले छिटो खोल्ने काम गर्छ। फर इक्जाम्पल म देखाउँछु, मैले टेन्सन लगाएको छु, हेर्नुहोस् पुरा यस्तो छ, लिटल पुस यसो घुम्छ एउटा एनो, अनि म यसभित्र लगाइदिन्छु। सरी यो राखेको मिलेन, म फेरि लगाउँछु। थोरै पुस यसभित्र लगाएँ एन्ड सरी यो घुम्यो एन्ड यो भइसकेको छ। म फेरि एकचोटि देखाउँछु। यस्तो हुन्छ, यो माथिको सानो हुन्छ, यो ठुलो हुन्छ। ठुलो कहाँ युज गरिन्छ भन्दाखेरि यो जुन यहाँ तल्लो साइड छ, तल्लो साइडमा हामी ठुलो युज गर्छौँ।
जुन सानो छ, सानो फेरि हामी सानो माथिको टुमा युज गर्छौँ। म माथिकोमा लगाइदिएँ, थोरै टेन्सन सुस्त घुमाइदिएँ, म यो लिएँ एन्ड ब्रुट फोर्स टाइपको मैले कति छिटो खुल्यो। सो एलरेक पास। अर्को हामी युज गर्छौँ यो टुल, यो टुल युज गर्छौँ। यो यसलाई भनिन्छ हाफ डायमन्ड, किनकि यो डायमन्ड जस्तो छ। यसलाई हाफ, यसलाई फुल गऱ्यो भने फुल डायमन्ड हुन्छ। यो आधी काटेको जस्तो छ, त्यो भएर यसलाई भनिन्छ हाफ डायमन्ड। फेरि म लगाइदिन्छु यो चाबी। ओके, फेरि म युज गर्छु टेन्सन, लिटल पुस युज गर्छु यो। हल्का गाह्रो हुन्छ यो, रेकभन्दा अलिकति गाह्रै हुने हुन्छ यो। एन्ड यो पनि खुल्यो, हाफ डायमन्ड पनि पास भयो। न अब अर्को टुल, अर्को पिक गर्नको लागि अर्को टुल यो फेरि हुन्छ, यसलाई भन्छ क्लासिक, यसलाई हुक भनिन्छ। यसले एक एक पिनलाई उ गर्नको लागि युज गरिन्छ। जस्तै हामीहरूले यसलाई ब्रुट फोर्स गर्छौँ, छिटो छिटो गरेर हामीले निकाल्न सकिन्थ्यो यसले। तर यसमा के हुन्छ भन्दाखेरि एक एक पिकहरूलाई एक एक पिनहरू हुन्छ, त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ सिङ्गल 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 गरेर। सो अगेन म थोरै टेन्सन दिन्छु, टेन्सन क्रिएट गर्छु म। हेर्नुहोस्, यो थोरै टेन्सन दिएको छु, धेरै पावर लगाउने होइन, धेरै पावर लगाएपछि फेरि त्यो भाँचिने सम्भावना हुन्छ। फेरि यदि हामी रियल उमा गएर गऱ्यो भने फेरि भाँचिन्छ अनि झन् झ्याउ हुन्छ क्या। सो म अब यो ट्राई गर्छु यसले, हुकले अलिकति टाइम लिन सक्छ, किनकि हामीले एक एक पिनहरू गर्नुपर्ने हुन्छ। यदि स्किल राम्रो छ भने छिटो पनि हुनसक्छ। फर इक्जाम्पल क्या क्लिक आयो, यो पनि भयो हुक पास। न अर्को आयो रेक, यो पनि यसलाई पनि रेकै भन्छ, तर यो फेरि स्नेक रेक हो, किनकि यो स्नेक टाइपको छ र यो रेक प्रजातिको यो पनि, योलाई भन्छ स्नेक रेक। सिम्पल, म फेरि त्यही गर्छु, टेन्सन क्रिएट गर्यो सिम्पल। म यो औँलाले, यो कान्छीला भयो, यो औँलाले मैले थोरै प्रेसर गरेको छु। एन्ड म जुन यो छ नि, जुन यो तलको भाग छ, म यसलाई युज गर्छु। माथिको यसरी भन्दा पनि, यसरी युज गर्नुभन्दा पनि यसरी युज गर्न सजिलो हुन्छ। मैले टेन्सन लगाउँछु, थोरै प्रेस, ओके now jiggle गर्ने, कटक कटक के गरेर छ। एन्ड या यो पनि खुल्यो। सो आजको भिडियोमा यही थियो। म देखाइदिन्छु यो काम गर्छ कि नै। या काम गरिरहेको छ। सो आजको भिडियोमा यति गरौँ।